सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 22 दिनमा करिब 200 जना मानिसमा डेंगुको संक्रमण देखिएको छ। दिनहुँ बढ्दै गएको डेंगुको संक्रमणले स्थानीयवासी आतंकित बनेका छन्। अस्पतालमा बिरामीको चाप बढेपछि अहिले बीपी प्रतिष्ठानमा समेत संक्रमितको भिड बढेको छ।
यति धेरै डराएको छन् कि एक दिनको ज्वरो अथवा डेंगुकै शङ्का नभएको ज्वरोहरू पनि लिएर आइरहेको मान्छेहरू हुनुहुन्छ। यहाँ हिजो मात्र हाम्रो 26 जना बिरामीहरू आउनुभएको थियो, त्यसमध्ये डेंगु पोजिटिभ केसेसहरू पनि हुनुहुन्छ होइन। यहाँ धेरैजना आत्तिएर सबैजना इमर्जेन्सीमा एक दिन बिहान ज्वरो आएको मान्छेहरू बेलुका त्यसरी आइराख्नु भएको छ।
धरानमा डेंगुको प्रकोप नियन्त्रण बाहिर गएपछि बढी संक्रमण देखिएका दुई वडालाई स्वास्थ्यमा आपतकालीन अवस्था डेंगु सङ्कटग्रस्त वडा घोषणा गरिएको छ। पहिलो पटक डेंगुको संक्रमण देखिएको उपमहानगरको वडा नम्बर 8 र 15लाई स्वास्थ्यमा आपतकालीन क्षेत्र घोषणा गरिएको हो।
धरान उपमहानगरपालिकाको 15 नम्बर वार्डमा सबभन्दा पहिला डेंगु देखा परेको छ। अहिले त्यहाँ सङ्ख्या हेर्ने हो भने अत्यन्तै धेरै बिरामीहरू बढ्दो क्रममा नै छ।
डेंगुका बिरामीलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निशुल्क उपचार गर्न माग गर्दै पत्रचार गर्ने निर्णय गर्नुका साथै प्रतिष्ठानमा हेल्प डेस्कको पनि स्थापना गरिएको छ। प्रतिष्ठानमा 442 जनाले स्वास्थ्य परीक्षण गराइसकेका छन्। डेंगु नियन्त्रण बाहिर गएको हल्लाले स्थानीय त्रसित भएका छन्।
हामीले अहिले नै सबै मिलेर सर्च एन्ड डिस्ट्रोय, अघि पनि हाम्रो मिटिङमा कुरा भएको थियो, प्रत्येक घर घरमा चाहिँ हामीले सबैजना मिलेर तेरो मेरो नभनिकन सबले चाहिँ जुन लामखुट्टे बस्ने वासस्थान छ, हाम्रो व्यवहार छ र त्यसमा परिवर्तन गरेर वासस्थानलाई चाहिँ हामीले निर्मूल पार्यौँ, उन्मूलन पार्यौँ भने अवश्य नै हामी यो डेंगुको प्रकोपबाट धरानलाई मुक्त गर्न सक्छौँ।
प्रत्येक वडा कार्यालयहरूको वडामा पनि जनपरिचालन गरेर लामखुट्टेको अन्डा र लार्भा मार्ने अभियान सुरु गरिएको छ। धरान उपमहानगरपालिकाले सबैलाई सुरक्षित भएर बस्न आग्रह पनि गरेको छ। लामखुट्टेको टोकाइबाट सर्ने यो रोग अन्य क्षेत्रमा फैलन नदिन सबै सचेत हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।